दशौं नगरसभाको तेस्रो बैठकमा हामी छौँ। नीति तथा कार्यक्रम पास गरिसकेका छौँ, जस अन्तर्गत नीति तथा कार्यक्रमलाई ठोस रूप दिनका निमित्त बजेट मार्फत वार्षिक बजेट प्रस्तुत गर्ने प्रक्रियामा छौँ। यद्यपि हामीले राजापुर नगरपालिकाको वार्षिक बजेट ल्याउँदै गर्दा सम्भवतः अहिले हाम्रो राजापुर नगरपालिकाको अन्तिम बजेट नै हुन जाने हुन्छ, जस अन्तर्गत हामीले राजापुर नगरपालिकाका थुप्रै विषयहरूलाई समावेश गर्ने प्रयत्न गरेका छौँ। विभिन्न शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र लगायत विभिन्न क्षेत्रहरूलाई हामीले यो राजापुर नगरपालिकाको विभिन्न क्षेत्रलाई समेट्दै आज जसरी यो गरिमामय सभामा उपस्थित हुनुभएको आजको यस सभाका उपाध्यक्ष तथा सचिव, त्यसै गरी यस सभाका सम्पूर्ण सभा सदस्यज्यूहरू, यहाँ उपस्थित रहनुभएका पत्रकार मित्रहरू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण हाम्रा यस राजापुर नगरपालिका वासीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि हामी विभिन्न परिस्थितिमा जनताका माग, जनताका बाचाहरूलाई मध्यनजर गर्दै आज नीति तथा कार्यक्रम पास गरे पश्चात बजेटलाई हामीले, वार्षिक बजेटलाई हामीले प्रस्तुत गर्न गइरहँदा विभिन्न हाम्रा राजापुर नगरवासीहरूको चाहना, अपेक्षा विभिन्न हुन सक्ने स्वाभाविक छ। त्यसैलाई मध्यनजर गर्दै राजापुर नगरपालिकाको वार्षिक बजेटलाई हाम्रा स्रोतका सीमाहरू सहितलाई हामीले मध्यनजर गर्दै कतिपय विषयहरूलाई हामीले सङ्घीय सरकारका सशर्त बजेट, त्यसै गरी सामान्यकरण लगायतका विभिन्न खालका बजेटहरूलाई मध्यनजर गर्दै सङ्घीय सरकारले आफैले कार्यान्वयन गर्ने बजेट, प्रदेश सरकारले आफैले कार्यान्वयन गर्ने बजेट, त्यसैमा हामीले सकेसम्म नगरपालिकाको बजेटलाई समग्रतालाई हेर्ने हो भने हामी सबै क्षेत्रलाई समेटेर सबै वडालाई समावेश गर्ने गरी यो बजेट ल्याएका छौँ। यद्यपि यो बजेटका सन्दर्भमा यहाँहरूलाई मैले यो बाँकी चाहिँ यो दशौं नगरसभा 2083 को तेस्रो बैठक आज मिति 2083 असार 10 गते निर्धारित समय स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 बमोजिम र लुम्बिनी प्रदेश गाउँ नगर सभा कार्य सञ्चालन ऐन 2076 को दफा 7 बमोजिम बैठक प्रारम्भ भएको सभा सदस्यहरूलाई जानकारी गर्दछु। त्यसैगरी यस गरिमामय नगरसभामा दशौं नगरसभाको तेस्रो बैठकमा पेश भएको आर्थिक वर्ष 83-84 को वार्षिक बजेट तथा कार्यक्रम सभा पेश गर्न उपप्रमुख श्री मनकला कुमारी चौधरीज्यूलाई अनुमति दिन्छु।
राजापुर नगरपालिकाको आर्थिक वर्ष 83-84 को दशौं नगर अधिवेशनको तेस्रो बैठकमा हामी पालिकाको वार्षिक विकास कार्यक्रम पेश गर्न गइराखेका छौँ। यस कार्यक्रमका अध्यक्ष एवं राजापुर नगरपालिका नगर प्रमुखज्यू, यस सभाका सचिव, यस सभामा उपस्थित सम्पूर्ण सभा सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकारज्यूहरू, सबैमा मेरो व्यक्तिगत तर्फबाट, राजापुर नगरपालिकाको तर्फबाट यो नगरसभाको सबैलाई हार्दिक धन्यवाद र शुभकामना दिन चाहन्छु। तपाईहरूको माझमा राजापुर नगरपालिकाको दशौं अधिवेशनमा आज हामी बजेट कार्यक्रम पेश गर्न गइराखेका छौँ। सम्पूर्ण जनालाई र यस सभाका सभाध्यक्ष महोदयको निर्देशना मुताबिक र बजेट वक्तव्यको नियम मुताबिक तपाईहरूको माझमा बजेट वक्तव्य पेश गर्न गइराखेको छु। समावेशी सन्तुलित समाजको निर्माण साथै उच्च आर्थिक वृद्धि हासिल गर्न यो बजेट केन्द्रित रहेको बेहोरा म सम्मानित सभालाई जानकारी गराउँदछु। सम्मानित सभाका सभा अध्यक्ष महोदय, सभा सदस्यज्यूहरू, आगामी आर्थिक वर्ष 83-84 को बजेट तर्जुमा गर्दा नेपालको संविधानले परिकल्पना गरेका लोकतान्त्रिक मान्यतामा आधारित समाजवाद उन्मुख, स्वतन्त्र र आत्मनिर्भर अर्थतन्त्र विकासको लक्ष्य, नेपाल सरकारको 16औं आवधिक योजना, स्थानीय सरकारको विविध गुरुयोजना तथा रणनैतिक लक्ष्यहरू, स्थानीय सरकारका नीति तथा कार्यक्रम, दिगो विकासका लक्ष्यहरू प्राप्तिका सम्बन्धमा गरिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू, विनियोजन विधेयक 2083 को सिद्धान्त र प्राथमिकताहरू, नगरसभाका सदस्यहरूबाट प्राप्त अमूल्य सुझावहरू तथा निर्वाचनका क्रममा जनतामाझ गरिएका घोषणा तथा आश्वासनलाई प्रमुख मार्गदर्शकको रूपमा लिएको छु। साथै आम नगरवासी, राजनैतिक दल, विद्वत्वर्ग, नागरिक समाज, निजी क्षेत्र लगायतका सरोकारवालाहरूको प्राप्त सुझावहरूलाई समेत आधारको रूपमा ग्रहण गरेको छु। आम नगरवासीहरूमा संघीयताप्रतिको भरोसा र स्थानीय सरकारको प्रभावकारितालाई जनताको नजिकको सरकारका रूपमा थप विश्वास जगाउन आगामी आर्थिक वर्षको बजेट निर्देशित रहने बेहोरा म सम्मानित सभालाई जानकारी गराउँदछु। अब म आर्थिक वर्ष 2083-84 को बजेटको उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्न अनुमति चाहन्छु। बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रको गुणात्मक सुधार गरी मानव पुँजी निर्माण गर्ने, उद्यमशीलता सिप विकास मार्फत स्वरोजगारी सिर्जना गरी गरिबी निवारण गर्ने, कृषि क्षेत्रको विकास र व्यवसायीकरण गर्दै उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, सन्तुलित र समन्यायिक पूर्वाधार विकास गर्दै दिगो विकासलाई आत्मसात गर्ने लक्ष्य रहेको, उद्देश्य रहेको छ। बजेटका प्राथमिकताहरू निम्न अनुसार रहेका छन्। गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा, सडक, सिँचाइ र अन्य भौतिक पूर्वाधार, सिप विकास, उद्यमशीलता र स्वरोजगार, प्रभावकारी सार्वजनिक सेवा र सुशासन। सम्मानित सभाका सभाध्यक्ष महोदय, अब म आगामी वर्षको बजेटको मुख्य मुख्य क्षेत्रगत कार्यक्रम र विनियोजन प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षको पुँजीगततर्फ रु 55 करोड 38 लाख 60 हजार रुपैयाँ र चालुतर्फ 61 करोड 63 लाख 50 हजार गरी जम्मा 1 अर्ब 17 करोड 2 लाख 10 हजार रुपैयाँको बजेट यस सम्मानित सभामा पेश गर्दछु। आगामी आर्थिक वर्षमा वडाहरूलाई रु 5 करोड 10 लाख विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, नगर अनुदान, शिक्षक र कर्मचारीहरूको तलब भत्ता र चाडपर्व खर्च र पोसाक खर्च र बाल विकास शिक्षक, विद्यालय कर्मचारी, सामाजिक सिकाइ केन्द्र परिचालक र शिशु स्याहार केन्द्रको परिचालकहरूको पालिकाबाट थप तलब भत्ताको लागि रु 3 करोड 80 लाख विनियोजन गरेको छु। शिक्षालाई नागरिकको मौलिक हकका रूपमा स्थापित गर्दै आर्थिक अभावकै कारण नगरका कुनै पनि प्रज्ञावान युवाहरू उच्च शिक्षाको अवसरबाट वञ्चित हुन नपरोस् भनी यस नगरपालिकाले विगतका वर्षहरूदेखि लिँदै आएको कक्षा 11, 12 निशुल्क शिक्षा नीतिलाई आगामी आर्थिक वर्षमा पनि गौरवका साथ निरन्तरता दिएको छु। यस अनुदान मार्फत कक्षा 11-12 मा कार्यरत शिक्षक तथा कर्मचारीहरूको पारिश्रमिक, तलब व्यवस्थापन र विद्यालय स्तरमा सञ्चालन हुने त्रैमासिक, अर्धवार्षिक तथा प्रयोगात्मक परीक्षा सञ्चालन खर्च नगरपालिकाले बेहोर्ने व्यवस्थालाई निरन्तरता दिँदै आवश्यक बजेट रु 45 लाख विनियोजन गरेको छु। यस कार्यक्रमले राजापुरका सामुदायिक विद्यालयहरूमा शैक्षिक निरन्तरता र समतामूलक पहुँच सुनिश्चित गर्ने विश्वास लिएको छु। नगरपालिकाको विकासको वास्तविक मापक यहाँको शैक्षिक गुणस्तर हो। हाम्रो सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 8 र कक्षा 10 का विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई गुणात्मक रूपमा वृद्धि गर्न आगामी आर्थिक वर्षमा एक विशेष र रणनीतिक अभियान घोषणा गर्दछु। विद्यालय, शिक्षक र अभिभावकको त्रिकोणात्मक साझेदारीमा सिकाइ उपलब्धि वृद्धिका लागि सुनौला 90 दिन कार्यक्रम सञ्चालन गरिनेछ। यसको लागि रु 20 लाख विनियोजन गरेको छु। परम्परागत शिक्षण सिकाइ विधिलाई विस्थापित गर्दै हाम्रा सामुदायिक विद्यालयहरूलाई प्रविधि मैत्री र सूचना प्रविधिको केन्द्रका रूपमा विकास गर्न नगरपालिका प्रतिबद्ध रहेको छ। आधुनिक सिकाइको आधार विकास गर्न, बालबालिकाहरूमा सिकाइप्रति आकर्षण बढाउन र समग्र शैक्षिक गुणस्तरमा गुणात्मक रूपान्तरण ल्याउन आगामी आर्थिक वर्षदेखि एक नवप्रवर्तनात्मक कार्यक्रमको थालनी गर्ने घोषणा गर्दछु। सङ्घीय सरकारको सूचना प्रविधि तथा आइसिटी कार्यक्रमसँग लागत साझेदारी गर्दै नगरभित्रका सामुदायिक विद्यालयहरूमा एक विद्यालय एक स्मार्ट बोर्ड कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रम मार्फत पहिलो चरणमा छनौट भएका विद्यालयका कक्षा कोठाहरूमा अत्याधुनिक स्मार्ट बोर्ड जडान गरी श्रव्य दृश्य माध्यमबाट रैथाने र आधुनिक पाठ्यक्रम अध्यापन गराइनेछ। यस साझेदारी कार्यक्रमका लागि नगरपालिकाको तर्फबाट रु 19 लाख बजेट विनियोजन गरेको छु। नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूमा सञ्चालन हुने आवधिक तथा वार्षिक परीक्षाहरूलाई थप मर्यादित, व्यवस्थित, निष्पक्ष र प्रविधिमैत्री बनाउन विशेष जोड दिइनेछ। पाठ्यक्रमको मर्म अनुरूप विद्यार्थीहरूको सिकाइ उपलब्धिको सही मूल्याङ्कन सुनिश्चित गर्न आगामी वर्ष विद्यालय परीक्षा सञ्चालन तथा व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिएको छ। यस कार्यक्रमका लागि रु 22 लाख विनियोजन गरेको छु। खेलौँ रमाऔँ, विद्यालयलाई दोस्रो घर बनाऔँ भन्ने सङ्कल्पका साथ प्रारम्भिक बाल विकास कक्षादेखि कक्षा 3 सम्मका बालबालिकाहरूका लागि विद्यालय प्राङ्गणमा आधुनिक खेल सामग्री, बाल बगैँचा सहितको रमणीय वातावरण र कक्षा कोठामा बालमैत्री शैक्षिक सामग्रीको व्यवस्थापन गरिनेछ। विद्यार्थीहरूमा पढौँ पढौँ सिकौँ सिकौँको अवस्था सिर्जना गरी प्राथमिक तहको सिकाइ र जगलाई सबल बनाउन यस कार्यक्रमको लागि रु 12,50,000 विनियोजन गरेको छु। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ स्थानीय स्तरमा लुकेर रहेका खेल प्रतिभाहरूको पहिचान र विकास गर्न विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गरिनेछ। युवा लक्षित सृजनात्मक गतिविधि र खेलकुद क्षेत्रको समष्टिगत विकासका लागि आगामी आर्थिक वर्षका लागि रु 11 लाख विनियोजन गरेको छु। नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूको प्रशासनिक तथा शैक्षिक नेतृत्वलाई थप सुदृढ र उत्प्रेरित बनाउन प्रधानाध्यापक प्रोत्साहन भत्ता कार्यक्रमलाई विगत वर्षहरूमा झैँ अगाडि वर्ष पनि थप परिमार्जन सहित निरन्तरता दिएको छु। यस अन्तर्गत आधारभूत विद्यालय कक्षा 1 देखि 5 का प्रधानाध्यापकलाई मासिक रु 2000, आधारभूत विद्यालय कक्षा 1-8 का प्रधानाध्यापकलाई मासिक रु 3000 र माध्यमिक विद्यालयका प्रधानाध्यापकलाई मासिक 4000 का दरले प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। यस कार्यक्रमका लागि आगामी आर्थिक वर्षका लागि कुल रु बजेट 10 लाख 20 रुपैयाँ बजेट विनियोजन गरेको छु। आधारभूत शिक्षा पाउनु सबैको अधिकार, जसको कोही छैन सहारा बन्छ स्थानीय सरकार भन्ने मूल मर्मलाई आत्मसात गर्दै यस पालिकाभित्रका विद्यालय उमेर समूहका 100% बालबालिकालाई विद्यालयमा भर्ना गराई अनिवार्य आधारभूत शिक्षा सुनिश्चित पालिका घोषणा गर्ने नीति लिएको छु। यस अन्तर्गत आर्थिक वर्षले अति विपन्न, अपाङ्ग भएका, अभिभावकविहीन तथा पालन पोषण र संरक्षण नपाएका बालबालिकाहरूको स्थानीय सरकारले नै पूर्ण अभिभावकत्व ग्रहण गर्ने व्यवस्था मिलाइएको छु। त्यस्ता लक्षित बालबालिकाहरूलाई विशेष व्यवस्था सहित गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि आगामी आर्थिक वर्षका लागि रु 10 लाख विनियोजन गरेको छु। नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न, शिक्षण सिकाइलाई नतिजामुखी बनाउन कार्यरत शिक्षकहरूको पेशागत क्षमता विकास गरिनेछ। यस अन्तर्गत कक्षागत तथा विषयगत शिक्षकहरूका लागि परिमार्जित पाठ्यक्रम विशिष्टीकरण तालिका बमोजिमको प्रश्नपत्र निर्माण तथा स्थानीय स्तरमा उपलब्ध स्रोत साधनको प्रयोग गरी शैक्षिक सामग्री निर्माण सम्बन्धी सघन क्षमता विकास तालिम सञ्चालन गर्न रु 9 लाख बजेट विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, नगरवासीहरूको स्वास्थ्य सम्बन्धी मौलिक अधिकारको ग्यारेन्टी गर्दै आधारभूत स्वास्थ्य सेवामा नागरिकको पहुँच स्थापित गर्न निशुल्क वितरणका लागि आवश्यक औषधि तथा औषधिजन्य सामग्री खरिद कार्यलाई निरन्तरता दिएको छ। यस कार्यक्रमका लागि रु 50 लाख विनियोजन गरेको छु। यसबाट स्थानीय स्वास्थ्य संस्थाहरूमा औषधिको उपलब्धता सुनिश्चित भई गरिब, विपन्न तथा पिछडिएका नागरिकहरू प्रत्यक्ष लाभान्वित हुने विश्वास लिएको छु। नगरभित्रका गर्भवती तथा सुत्केरी आमाहरूको पोषण सुरक्षा सुनिश्चित गर्दै मातृ शिशु स्वास्थ्यमा सुधार ल्याउन नगर प्रमुख मातृ शिशु पोषण कार्यक्रमलाई यस वर्ष पनि थप ऊर्जाका साथ निरन्तरता दिएको छु। यस कार्यक्रम अन्तर्गत नगरभित्रका स्वास्थ्य चौकीमा जाँच गराउन आउने सम्पूर्ण गर्भवती सुत्केरी आमालाई लक्षित गरी निशुल्क दुध वितरण गर्न आगामी आर्थिक वर्षका लागि रु 45 लाख बजेट विनियोजन गरेको छु। यसले सुरक्षित मातृत्व र स्वास्थ्य पुस्ता निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छु। नगरपालिकाको स्वास्थ्य सेवालाई घर दैलोसम्म पुर्याउन अहोरात्र खटिने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको समर्पणप्रति उच्च सम्मान व्यक्त गर्दछु। निजहरूको मनोबल बढाउन र कार्य सम्पादनलाई थप सबल बनाउन कार्य सम्पादनमा आधारित सम्मान स्वरूप अतिरिक्त खाजा खर्चका लागि रु 13 लाख विनियोजन गरेको छु। यस प्रोत्साहनबाट स्वयंसेविकाहरूमा थप ऊर्जा पैदा भई स्थानीय स्तरमा मातृ तथा बाल स्वास्थ्य र आधारभूत स्वास्थ्य सूचकहरूमा उल्लेखनीय सुधार आउने दृढ विश्वास र अपेक्षा लिएको छु। हाम्रा आदरणीय ज्येष्ठ नागरिक र समाजका अत्यन्तै संवेदनशील वर्गका रूपमा रहेका अशक्त अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य र सम्मानपूर्ण जीवनयापनप्रति यो नगर सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। अस्पतालसम्म पुग्न नसक्ने उहाँहरूको बाध्यता र अवस्थालाई मध्यनजर गर्दै दक्ष स्वास्थ्यकर्मीहरूको टोलीद्वारा घर दैलोमै पुगी नियमित स्वास्थ्य परीक्षण, निशुल्क औषधि उपचार तथा स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन हाम्रो क्लिनिक ज्येष्ठ नागरिक घर दैलो स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गरिनेछ। यस मानवीय र कल्याणकारी कार्यका लागि आगामी आर्थिक वर्षका लागि रु 12 लाख बजेट विनियोजन गरेको छु। यस सेवाले कोही पनि नगरवासी उपचार र परामर्शबाट वञ्चित हुनुपर्ने छैन भन्ने विश्वास लिएको छु।
प्राकृतिक र आयुर्वेदिक उपचार पद्धतिलाई सर्वसाधारणको पहुँचमा पुर्याई स्वास्थ्य र निरोगी राजापुरको संकल्प पूरा गर्न राजापुर नगरपालिका कटिबद्ध छ। नगरवासीहरूमा निरोगी जीवनशैलीको विकास गर्न यस केन्द्र मार्फत उपलब्ध हुने आयुर्वेदिक सेवा, स्वास्थ्य परामर्श तथा योग साधना कार्यक्रमलाई थप सुदृढ र गुणस्तरीय र व्यवस्थित बनाउन आगामी आर्थिक वर्षका लागि रु 5 लाख विनियोजन गरेको छु। यस केन्द्रको स्तरोन्नतिले नागरिकको स्वास्थ्य र कल्याणमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास लिएको छु। राजापुर नगरपालिकालाई पूर्ण रूपमा क्षयरोग मुक्त बनाउने दीर्घकालीन लक्ष्य प्राप्तिका लागि स्वास्थ्य क्षेत्रमा आधुनिक प्रविधिको उच्चतम प्रयोग गर्ने नीति लिइनेछ। क्षयरोग मुक्त पालिका कार्यक्रमलाई थप प्रभावकारी र परिणाममुखी बनाउन समुदाय स्तरसम्म बृहत जनचेतना जगाउनुका साथै एआई प्रविधिको माध्यमबाट समुदायमा पुगेर द्रुत एवं भरपर्दो क्षयरोग परीक्षण अभियान सञ्चालन गरिनेछ। आधुनिक स्वास्थ्य प्रविधिको प्रयोग गरी रोगको पहिचान र उपचारलाई गति दिन आगामी आर्थिक वर्षका लागि रु 10 लाख विनियोजन गरेको छु। यस नवप्रवर्तनकारी प्रविधिको प्रयोगले क्षयरोगको समयमै पहिचान भई अमूल्य नागरिकको जीवन रक्षा हुने विश्वास लिएको छु। नगरभित्रका सुनौला हजार दिनका आमा र बच्चाको पोषण स्थितिमा सुधार ल्याई मानव पुँजीको जग मजबुत बनाउन सङ्घीय सरकारसँगको लागत साझेदारीमा बहुक्षेत्रीय पोषण कार्यक्रमलाई निरन्तरता दिएको छ। स्वास्थ्य शिक्षा, खानेपानी तथा सरसफाई जस्ता बहुआयामिक क्षेत्रहरूलाई एकीकृत गर्दै कुपोषण न्यूनीकरणका लागि समुदाय स्तरमा सञ्चालन गरिने यस कार्यक्रमका लागि नगरपालिकाको तर्फबाट म्याचिङ फन्ड स्वरूप आगामी आर्थिक वर्षका लागि रु 7 लाख बजेट विनियोजन गरेको छु। सङ्घीय सरकारको अनुदान र नगरको यो साझेदारीले राजापुरलाई पूर्ण पोषणयुक्त पालिका बनाउन कोसेढुङ्गाको काम गर्ने विश्वास लिएको छु। पछिल्लो समय जनस्वास्थ्यको मुख्य चुनौतीका रूपमा देखा परिरहेका उच्च रक्तचाप, मधुमेह, मुटुरोग, क्यान्सर र मृगौला रोग जस्ता नसर्ने रोगहरूको रोकथाम र नियन्त्रणका लागि राजापुर नगरपालिकाले विशेष रणनीति अख्तियार गर्नेछ। नागरिकहरूमा स्वास्थ्य सचेतना फैलाउन र रोगको प्रारम्भिक अवस्थामै पहिचान गरी अकाल मृत्युबाट बचाउन नसर्ने रोग सम्बन्धी अभिमुखीकरण तथा बृहत स्क्रिनिङ क्याम्प सञ्चालन गरिनेछ। समुदाय स्तरमै पुगेर नागरिकहरूको स्वास्थ्य परीक्षण गर्ने र सचेत गराउने यस स्वास्थ्य प्रवर्धन कार्यक्रमका लागि आगामी आर्थिक वर्षमा रु 6 लाख विनियोजन गरेको छु। बजेट विनियोजन यस कार्यक्रमले नगरवासीमा स्वस्थ जीवनशैलीको विकास गर्न मद्दत पुग्ने विश्वास लिएको छु। हाम्रो नगरको स्वास्थ्य क्षेत्रको मेरुदण्डका रूपमा अहोरात्र खटिएर मातृत्व, बाल स्वास्थ्य र समुदायको स्वास्थ्य सुरक्षामा निस्वार्थ सेवा पुर्याउने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको उच्च योगदानको यो नगर सरकार हार्दिक कदर गर्दछ। उहाँहरूको मनोबल उच्च बनाउन र सेवा प्रवाहलाई अझ बढी जिम्मेवार एवं गुणस्तरीय बनाउन सूचकमा आधारित उत्कृष्ट महिला स्वयंसेविका सम्मान तथा पुरस्कार कार्यक्रम सञ्चालन गरिनेछ। निश्चित स्वास्थ्य सूचकहरूमा उत्कृष्ट कार्य सम्पादन गर्ने स्वयंसेविकाहरूलाई परिचालन गरी सार्वजनिक रूपमा सम्मान र पुरस्कार गर्न आगामी आर्थिक वर्षका लागि रु 5 लाख विनियोजन गरेको छु। यस प्रोत्साहनले स्वास्थ्य क्षेत्रमा थप उत्साह र प्रतिस्पर्धात्मक ऊर्जा थप्ने विश्वास लिएको छु। सभा अध्यक्ष महोदय, राजापुर चोक बजारदेखि अमर शहीद बहुमुखी क्याम्पससम्म सडक कालोपत्रे क्रमागत आयोजनाको लागि रु 1 करोड 30 लाख विनियोजन गरेको छु। राजापुर 10 कोठियाघाट पिकनिक स्पोटमा शहीदहरूको शालिग र निर्माणका लागि रु 1 करोड 15 लाख विनियोजन गरेको छु। वडा नम्बर 4 प्राथमिक स्वास्थ्य केन्द्र जाने सडक कालोपत्रे क्रमागत आयोजनाको लागि रु 60 लाख विनियोजन गरेको छु। वडा नम्बर 8 धोबिनपुरदेखि पुरैना जाने सडक कालोपत्रे क्रमागत आयोजनाको लागि 50 लाख विनियोजन गरेको छु। राम मन्दिरदेखि झा मेडिकलसम्मको सडक कालोपत्रे क्रमागत आयोजनाको लागि रु 90 लाख विनियोजन गरेको छु। मुरिया लालपुर सडक फेज 2 आयोजनाको लागि रु 60 लाख विनियोजन गरेको छु। वडा नम्बर 5 त्रिवेणी बजारदेखि वडा नम्बर 6 जोगीपुरसम्म सडक कालोपत्रे क्रमागत आयोजनाको लागि रु 50 लाख विनियोजन गरेको छु। बर्दिया जिल्ला राजापुर वडा नम्बर 6-9 मा तपरा ईश्वरीगञ्ज सडक स्तर उन्नति कार्य आयोजनाको लागि 20 लाख विनियोजन गरेको छु। मुरिया लालपुर सडक फेज 3 आयोजनाको लागि 45 लाख विनियोजन गरेको छु। नेपाल बैंक लिमिटेडदेखि रहिसको पसल हुँदै पश्चिम मस्जिद जाने सडक स्तर उन्नति आयोजनाको लागि रु 90 लाख विनियोजन गरेको छु। ओस्तासपुरदेखि वडा नम्बर 8 कार्यालयसम्म सडक कालोपत्रे आयोजनाका लागि रु 50 लाख विनियोजन गरेको छु। मुरैया लालपुर सडक फेज 1 क्रमागत आयोजनाको लागि रु 70 लाख विनियोजन गरेको छु। सभा अध्यक्ष महोदय, राजापुर नगरपालिकाको मुख्य आर्थिक आधार कृषि नै हो। यहाँका मेहनती कृषकहरूले उत्पादन गरेका आलु, तरकारी, फलफुल र अन्य कृषि उपजहरू भण्डारणको अभावमा सिजनकै बेला सस्तो मूल्यमा बेच्नुपर्ने वा कुहिएर जाने अवस्था छ। कृषकहरूको यो दशकौंदेखिको पीडालाई सम्बोधन गर्न कृषिमा आत्मनिर्भरता बढाउन आगामी आर्थिक वर्षमा राजापुर नगर शीतगृह कोल्ड स्टोर निर्माण तथा सञ्चालन आयोजनाका लागि रु 2 करोड विनियोजन गरेको छु। राजापुरको अन्न भण्डारलाई अझ बढी उत्पादक र प्रतिस्पर्धी बनाउन परम्परागत खेती प्रणालीलाई प्रविधि र मेसिनरीसँग जोड्नु अपरिहार्य भइसकेको छ। श्रम शक्तिको अभाव र बढ्दो उत्पादन लागतका कारण मर्कामा परेका हाम्रा मेहनती किसानहरूलाई राहत दिन आगामी आर्थिक वर्षमा हातमा कोदालो होइन, खेतमा आधुनिक यन्त्र कृषि यान्त्रिकरण नै हो राजापुर समृद्धिको मन्त्र भन्ने नारा सहित सङ्घीय सरकारको साझेदारीमा कृषि यान्त्रिकरण तथा प्रविधि प्रवर्धन कार्यक्रम सञ्चालनको लागि रु 2 करोड विनियोजन गरेको छु। जलवायु परिवर्तनका कारण उत्पन्न हुने प्राकृतिक प्रकोप र महामारीबाट हाम्रा किसानहरूले आफ्नो मेहनत र लगानी गुमाउन नपरोस् भन्ने कुरामा यो नगरपालिका गम्भीर छ। खेतीपाती र पशुपालनमा हुने जोखिमलाई न्यून गर्न, किसानको आत्मविश्वास बढाउन आगामी आर्थिक वर्षदेखि किसानसँग नगरपालिका निशुल्क कृषि तथा पशु बीमा कार्यक्रम सञ्चालनको लागि रु 10 लाख विनियोजन गरेको छु। राजापुर नगरपालिकाभित्रका आर्थिक तथा सामाजिक रूपमा पछाडि पारिएका नागरिकहरूको खाद्य सुरक्षा, पोषण सुधार र जीविकोपार्जनका अवसरहरू अभिवृद्धि गर्न आगामी आर्थिक वर्षमा एक घर एक करेसाबारी प्रवर्धन कार्यक्रमलाई विशेष प्राथमिकताका साथ सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत नगरभित्रका महिला मुक्त कमैया कमलरी तथा द्वन्द्व पीडित परिवारहरूलाई लक्षित गरी आवश्यक प्रविधि, बिउ बिजन तथा सिपमूलक अभिमुखीकरण प्रदान गरिनेछ। यस कार्यक्रमका लागि आगामी आर्थिक वर्षमा 10 लाख विनियोजन गरेको छु। कृषकहरूका बालीनालीमा अचानक आउने महामारी, रोग व्याधि तथा किराहरूको प्रकोपलाई तत्काल नियन्त्रण गरी कृषिको उत्पादकत्व कायम राख्न आगामी आर्थिक वर्षमा आकस्मिक बाली संरक्षण तथा विषादी व्यवस्थापन तालिम कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत कृषकहरूलाई रासायनिक विषादीको सुरक्षित तथा समुचित प्रयोग, एकीकृत शत्रुजीव व्यवस्थापन प्रविधि र आकर्षित बाली उपचार सम्बन्धी प्रयोगात्मक सिप प्रदान गरिनेछ। यस कार्यक्रम प्रभावकारी कार्यान्वयनका लागि रु 10 लाख विनियोजन गरेको छु। नगरपालिकाभित्र मकै उत्पादनमा आत्मनिर्भरता बढाउन तथा कृषकहरूको लागत न्यूनीकरण गर्न बसन्ते मकै प्रवर्धन तथा मकैको बिउ वितरण कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत कृषकहरूलाई 50% अनुदान उन्नत जातको मकैको बिउ उपलब्ध गराउन रु 5 लाख विनियोजन गरेको छु। यस कार्यक्रमबाट नगरभित्र मकैको उत्पादन उत्पादकत्वमा वृद्धि हुने, बिउमा आत्मनिर्भरता बढ्ने र कृषकहरूको आर्थिक जीवनस्तर सकारात्मक परिवर्तन आउने अपेक्षा लिएको छु। कृषिमा आधुनिक प्रविधिको विस्तार राजापुरको आर्थिक समृद्धिको आधार भन्ने मूल नाराका साथ नगरका कृषकहरूलाई डिजिटल तथा यान्त्रिक प्रविधिसँग जोड्न नवीनतम कृषि प्रविधि प्रवर्धन तथा वितरण कार्यक्रमका लागि रु 5 लाख बजेट विनियोजन गरेको छु। यस कार्यक्रमबाट कृषि कार्यमा लाग्ने लागत र श्रम घट्ने, युवाहरू कृषि उद्यमतर्फ आकर्षित हुने र व्यावसायिक कृषि प्रणालीको जग बस्ने अपेक्षा लिएको छु। लैङ्गिक समानता, सामाजिक समावेशीकरण र न्यायलाई आत्मसात गर्दै नगरका महिला, मुक्त कमैया, कमलरी तथा द्वन्द्वपीडित परिवारहरूको जीवनस्तर उकास्न विशेष प्राथमिकता दिइनेछ। कम लागत र थोरै जमिनमा पनि राम्रो आम्दानी गर्न सकिने च्याउ खेतीलाई उद्यमको रूपमा विकास गर्न लक्षित वर्ग च्याउ खेती प्रवर्धन कार्यक्रमका लागि रु 2 लाख बजेट व्यवस्था मिलाएको छु। यस कार्यक्रमले लक्षित समुदायलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने कोशी ढुङ्गाको काम गर्ने विश्वास लिएको छु। हाम्रा शिक्षण संस्थाहरूलाई केवल ज्ञान आर्जनको केन्द्र मात्र नभई वातावरणीय चेतना र दिगो विकासको पाठशालाका रूपमा रूपान्तरण गर्न आवश्यक छ। यसै सन्दर्भमा विद्यालय उमेरदेखि नै बालबालिकाहरूमा प्रकृति संरक्षणको भावना विकास गर्न नगरभित्रका सामुदायिक विद्यालयहरूमा हरित विद्यालय कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत विद्यालय परिसरमा वृक्षारोपण, बगैँचा निर्माण, फोहोर मैलाको वैज्ञानिक व्यवस्थापन र पर्यावरण संरक्षण सम्बन्धी सचेतनाका लागि रु 2 लाख बजेट विनियोजन गरेको छु। सभा अध्यक्ष महोदय, कृषि सँगसँगै पशुपालन व्यवस्थापनलाई नगरको आर्थिक समृद्धिको बलियो आधारको रूपमा विकास गरिनेछ। स्वास्थ्य पशुधन कृषकको धन भन्ने मूल मान्यताका साथ नगरभित्र पालिएका पशुपन्छीमा लाग्ने विभिन्न संक्रामक तथा अन्य रोगहरूको रोकथाम र प्रभावकारी उपचारको व्यवस्था मिलाइनेछ। यसका लागि नगरपालिकाको पशु सेवा शाखा मार्फत कृषकहरूलाई सहज रूपमा आवश्यक औषधि उपलब्ध गराउन भेटेनरी औषधि खरिद कार्यक्रम सञ्चालन गर्न रु 10 लाख बजेट विनियोजन गरेको छु। यस कार्यक्रमबाट पशुजन्य उत्पादन, दुध, मासु, अन्डामा वृद्धि हुने, कृषकहरूको लगानी सुरक्षित भई आय आर्जनमा वृद्धि हुने अपेक्षा लिएको छु। अपाङ्गता भएका नागरिकहरूको आत्मसम्मानपूर्ण जीवनयापन र उहाँहरूको आर्थिक सबलीकरणका लागि नगरपालिका सधैँ संवेदनशील रहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको स्वरोजगार आत्मनिर्भर समाजको आधार भन्ने मूल मर्मका साथ ग र घ वर्गको अपाङ्गता भएका व्यक्तिहरूलाई घरमै बसी सहज रूपमा आय आर्जनको अवसर सिर्जना गर्न लक्षित समुदाय ग्रामीण कुखुरा प्रवर्धन कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रम अन्तर्गत प्राविधिक सिकाइ, खोर निर्माणमा सहयोग र उन्नत जातका ग्रामीण कुखुराका चल्ला वितरणका लागि रु 5 लाख विनियोजन गरेको छु। यस कार्यक्रमबाट लक्षित परिवारहरूको आय आर्जनमा सुधार आउने र उहाँहरूको पोषणको स्तर समेत माथि उठ्ने अपेक्षा लिएको छु। कृषकको गोठ नगरपालिकाको अठोट, व्यावसायिक पशुपालनमा हाम्रो जोड भन्ने मूल मर्मसहित राजापुर नगरपालिकाको अर्थतन्त्रको मुख्य खम्बाको रूपमा रहेको कृषि तथा पशुपालन क्षेत्रको सबलीकरणका लागि पशु स्वास्थ्यलाई विशेष प्राथमिकता राखेको छु। पशु रोगको प्रकोप न्यूनीकरण गरी पशुपालकहरूको लगानी सुरक्षित गर्न, पशुजन्य उत्पादकत्व बढाउन र परम्परागत पशुपालनलाई व्यावसायिक तर्फ रूपान्तरण गर्न साथै पशु स्वास्थ्य सेवालाई किसानको गोठ दैलोसम्म पुर्याउन नगरका विभिन्न वडाहरूमा प्राविधिक टोली सहितको पशु स्वास्थ्य शिविर कार्यक्रमका लागि रु 4 लाख विनियोजन गरेको छु। यस कार्यक्रमबाट आधुनिक पशुपालन प्रविधि र स्वास्थ्य परामर्शका माध्यमबाट कृषकहरूको मनोबल उच्च भई पशुपालन क्षेत्रमा थप लगानी आकर्षित हुने अपेक्षा गरेको छु। पशुपालनको लागत न्यूनीकरण गरी व्यावसायिक दुग्ध तथा मासु उत्पादनमा सहयोग पुर्याउन हिउँदे र बर्खी सिजनमा हरियो घाँसको उपलब्धता सुनिश्चित गरिनेछ। यसका लागि कृषकलाई 50% अनुदान हिउँदे घाँस र बर्खी घाँसको उन्नत बिउ वितरण कार्यक्रम सञ्चालन गर्न रु 7,50,000 विनियोजन गरेको छु। यस कार्यक्रमबाट स्थानीय स्तरमै सन्तुलित पशु आहारको प्रवर्धन भई पशु स्वास्थ्य र प्रजनन क्षमतामा सुधार आउने अपेक्षा गरेको छु। सभा अध्यक्ष महोदय, विगतको सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका नागरिकहरूको परिवारहरूको त्याग र उनीहरूको भोग्नु परेको पीडाप्रति सम्मान व्यक्त गर्दै उनीहरूको दैनिक जीवनयापनमा राहत पुर्याउने कार्यक्रमलाई निरन्तरता दिएको छु। यसै अनुरूप नगरभित्रका बेपत्ता नागरिकका परिवारहरूलाई प्रति परिवार मासिक 3000का दरले बेपत्ता परिवार जीविकोपार्जन भत्ता वितरण कार्यक्रमको लागि रु 7 लाख बजेट विनियोजन गरेको छु। यस कार्यक्रमबाट समाजमा सामाजिक न्याय, सद्भाव र दिगो शान्ति स्थापनामा सहयोग टेवा पुर्याई बेपत्ता परिवारका आश्रित सदस्यहरूको आधारभूत जीवनयापन सहजता आउने अपेक्षा गरेको छु। नगरभित्र अपाङ्गता भएका नागरिकहरूको अधिकार संरक्षण र स्वास्थ्य सुधार तथा समाजमा ससम्मान पुनर्स्थापित हुने वातावरण निर्माण गर्न नगरपालिका प्रतिबद्ध रहेको छ। अपाङ्गताको प्रारम्भिक पहिचान, रोकथाम र पुनर्स्थापनाका कार्यहरूलाई थप प्रभावकारी बनाउन समृद्ध साझेदार संस्थाहरूसँगको लागत साझेदारीमा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमका लागि रु 7 लाख बजेट विनियोजन गरेको छु। सुरक्षित बाल्यकाल, कुलतमुक्त युवा र सभ्य समाज राजापुर नगरपालिकाको नयाँ आवाज भन्ने नारासहित हाम्रो सुन्दर नगरका बालबालिका र युवा पुस्ताको भविष्य सुरक्षित गर्दै एक सभ्य र सुशासित समाज निर्माण गर्न नगरपालिका प्रतिबद्ध छ। सम्बद्ध साझेदार संस्थाहरूसँगको लागत साझेदारीमा समाजमा व्याप्त बालविवाह, लागु औषध दुर्व्यसनी, मानव बेचबिखन तथा विकृति र सामाजिक अपराधलाई जरैदेखि उखेल्न व्यापक जनचेतनामूलक तथा नियन्त्रणमुखी अभियान सञ्चालन गरिनेछ। साथै निश्चित सूचकहरू पूरा गरी चालु आर्थिक वर्षभित्र नगरका लक्षित वडाहरूलाई बाल विवाह मुक्त वडा घोषणा गर्ने नीति लिइनेछ। यस समग्र अभियानका लागि रु 3 लाख बजेट विनियोजन गरेको छु। हाम्रो समाजका पथप्रदर्शक र अनुभवका खानीका रूपमा रहेका आदरणीय ज्येष्ठ नागरिकहरूको सम्मान र मानसिक स्वास्थ्य र आध्यात्मिक सन्तुष्टिका लागि नगरपालिका सधैँ संवेदनशील रहेको छ। जीवनको उत्तरार्धमा रहनुभएका बुवा आमाहरूलाई देशका विभिन्न धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरूको दर्शन गराउने उद्देश्यले आगामी आर्थिक वर्षमा ज्येष्ठ नागरिक तीर्थयात्रा तथा अवलोकन भ्रमण कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमका लागि रु 3 लाख बजेट विनियोजन गरेको छु। नगरको दिगो विकास र सुशासनका लागि महिला बालबालिकाहरूको अर्थपूर्ण सहभागिता र सबल नेतृत्व अपरिहार्य रहन्छ। नगरभित्र क्रियाशील बाल क्लब तथा महिला सञ्जालहरूलाई संस्थागत रूपमा सबल र सक्रिय बनाउन उनीहरूको क्षमता अभिमुखीकरण तथा नेतृत्व विकास तालिम सञ्चालन गरिनेछ। यस कार्यक्रमको लागि रु 1,50,000 विनियोजन गरेको छु। यस कार्यक्रमबाट महिला बालबालिकाहरूमा सार्वजनिक मञ्चहरूमा आफ्ना हक अधिकारका लागि आवाज उठाउन सक्ने आत्मविश्वास र नेतृत्व क्षमता विकास हुने भन्ने अपेक्षा राखेको छु। समाजमा पछाडि पारिएका र आर्थिक रूपमा जोखिममा रहेका वर्गको आर्थिक सामाजिक रूपान्तरण बिना समृद्ध नगरको परिकल्पना सम्भव छैन। यसै यथार्थलाई आत्मसात गर्दै नगरभित्रका द्वन्द्व पीडित, दलित, अति विपन्न महिला तथा एकल महिलाहरूको आर्थिक सशक्तिकरणका लागि मागमा आधारित सिप विकास तालिम तथा आय आर्जन कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमका माध्यमबाट उनीहरूलाई उद्यमशीलतातर्फ आकर्षित गरी स्वरोजगार बनाउन रु 3,50,000 विनियोजन गरेको छु। ज्येष्ठ नागरिकको सम्मान र चौतारी राजापुर नगरपालिकाको सुखद दौतरी भन्ने मर्म सहित हाम्रा समाजका जिउँदा इतिहास र आदरणीय अग्रजहरूको जीवनको उत्तरार्धलाई सहज र सुखमय एकाङ्गी मुक्त बनाउन नगरपालिका प्रतिबद्ध छ। ज्येष्ठ नागरिकहरू एकै ठाउँमा जम्मा भई भजन कीर्तन र अनुभव आदान प्रदान, दुख सुख साटासाट र सृजनात्मक गतिविधिमा संलग्न हुन सकुन् भन्ने उद्देश्यले स्थापित ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालन तथा सुदृढीकरणका लागि रु 1 लाख बजेट विनियोजन गरेको छु। यस कार्यक्रमबाट स्थानीय सरकार आफ्ना संरक्षकहरूप्रति उत्तरदायी छ भन्ने उदाहरणीय सन्देश प्रवाह हुने अपेक्षा गरेको छु।
सभा सदस्यज्यूहरू मोबाइल साइलेन्टमा राख्नु।
नागरिकहरूलाई न्यायको सहज र सर्वसुलभ र निष्पक्ष पहुँच घर दैलोमै उपलब्ध गराउनु स्थानीय सरकारको एक सुन्दर र जिम्मेवार पक्ष हो। हाम्रो 5 वर्षे कार्यकालमा स्थानीय स्तरमै विवादको सौहार्दपूर्ण समाधान गरी मेलमिलापको जुन स्थिति र विश्वास हामीले स्थापित गरेका छौँ, त्यसलाई थप सुदृढ बनाउन न्यायिक समिति तथा मेलमिलाप केन्द्र सञ्चालन कार्यक्रमका लागि रु 3,50,000 विनियोजन गरेको छु। यस कार्यक्रमले स्थानीय मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि गर्ने र वडा तहसम्म न्याय पहुँच पुर्याउने विश्वास लिएको छु। यसबाट राजापुर नगरपालिकामा विधिको शासन बलियो भई समाजमा शान्ति, अमन चैन र भ्रातृत्व कायम हुने अपेक्षा राखेको छु। नगरका सम्पूर्ण वडामा कानुनी सचेतना फैलाउन र मेलमिलाप संस्कृतिलाई संस्थागत गर्न वडा नम्बर 1 देखि 10 सम्म न्यायिक समितिमा दर्ता हुने मुद्दा र मेलमिलाप सम्बन्धी अभिमुखीकरण कार्यक्रमका लागि रु 2 लाख विनियोजन गरेको छु। यस कार्यक्रमले स्थानीय स्तरमै विवाद निरूपण गर्ने न्यायिक समितिको क्षमतालाई तल्लो तहसम्म मजबुत बनाउने विश्वास लिँदै राजापुरलाई विवाद रहित र न्यायप्रेमी नगरका रूपमा स्थापित गर्न यसले ठूलो भूमिका खेल्ने अपेक्षा गरेको छु। नगरवासीहरूको मानसिक स्वास्थ्य सबलीकरण तथा सचेतना अभिवृद्धिका लागि स्थानीय तहमा मनोपरामर्शदाता तयार गर्न मनोपरामर्श सम्बन्धी तालिम कार्यक्रमका लागि रु 2 लाख बजेट विनियोजन गरेको छु। यस कार्यकालको अन्तिम वर्षमा सञ्चालित यस विशिष्ट कार्यक्रमले समाजमा बढ्दो मानसिक समस्या र निराशालाई न्यूनीकरण गरी नागरिकको आत्मसबल बढाउन मद्दत पुग्ने विश्वास लिँदै राजापुरलाई एक स्वस्थ, सचेत र खुसी नगरका रूपमा अगाडि बढाउन यसले सहयोग पुर्याउने अपेक्षा गरेको छु। आर्थिक अभाव वा अन्य व्यावहारिक कठिनाइका कारण कुनै पनि नगरवासी न्याय पाउनबाट वञ्चित हुन नपरोस् भन्नेमा हाम्रो सरकार सधैँ सचेत र संवेदनशील रहेको छ। यसै सन्दर्भमा न्यायिक समितिमा आउने विवादहरूमा असहाय, विपन्न र न्यायको पहुँचबाट टाढा रहेका पक्षहरूलाई कानुनी एवं प्रशासनिक प्रक्रियामा मद्दत पुर्याउन मुद्दा सहजीकरण खर्चका लागि रु 2 लाख बजेट विनियोजन गरेको छु। यस कार्यक्रमले गरिब र पिछडिएका नागरिकहरूलाई कानुनी प्रतिरक्षा र सहायता प्राप्त गर्न ठूलो आँट भरोसा दिने विश्वास लिएको छु। यसबाट राजापुर नगरपालिकामा कोही नछुटुन् र कोही नठगिउन् भन्ने समावेशी न्यायको सिद्धान्त पूर्ण रूपमा चरितार्थ हुने अपेक्षा राखेको छु। विकास निर्माण र सामाजिक स्रोत व्यवस्थापनका क्रममा उत्पन्न हुने जटिल एवं बहुपक्षीय विवादहरूलाई वार्ता र सहमतिबाटै हल गर्ने क्षमता विकासका लागि बहुसरोकारवाला विवाद सम्बन्धी तालिम कार्यक्रमका लागि रु 1,50,000 विनियोजन गरेको छु। यस कार्यक्रमले संवादको संस्कृतिले भविष्यमा समेत नगरका ठूला समझदारीहरूलाई बलियो बनाउने विश्वास लिँदै राजापुरलाई द्वन्द्वरहित र साझा विकासको नमुना नगर बनाउन यसले मद्दत पुर्याउने अपेक्षा राखेको छु। सभाध्यक्ष महोदय, हाम्रा पुर्खाहरूले सुम्पिएको अमूल्य कला संस्कृति नै राजापुरको असली पहिचान र समृद्धि हो। यस कार्यकालको अन्तिम वर्षमा हाम्रो मौलिक सांस्कृतिक सम्पदाको संरक्षण, पर्यटन प्रवर्धनलाई निरन्तरता दिन कला संस्कृति र पर्यटन प्रवर्धन कार्यक्रमका लागि रु 5 लाख विनियोजन गरेको छु। कार्यक्रमले राजापुरलाई आन्तरिक तथा बाह्य पर्यटनको आकर्षण गन्तव्यका रूपमा स्थापित गर्दै स्थानीय अर्थतन्त्रमा टेवा पुर्याउने अपेक्षा राखेको छु। स्थानीय अर्थतन्त्रको बलियो खम्बाका रूपमा रहेका सहकारी संस्थाहरूलाई थप सुरक्षित, मर्यादित र पारदर्शी बनाउन सञ्चालकहरूको क्षमता अभिवृद्धि अपरिहार्य रहेको छ। यसै सन्दर्भमा सहकारीहरूमा संस्थागत सुशासन कायम गरी सर्वसाधारणको बचत सुरक्षित गर्ने उद्देश्यका साथ सहकारी संस्थाका सञ्चालक समिति सदस्यहरूका लागि वित्तीय साक्षरता सम्बन्धी तालिम कार्यक्रमका लागि रु 3 लाख बजेट विनियोजन गरेको छु। यस तालिमबाट सञ्चालकहरूमा वित्तीय जोखिम व्यवस्थापन र व्यावसायिक दक्षता बढी नगरका सहकारीहरू सुरक्षित र उदाहरणीय बन्ने अपेक्षा राखेको छु। नगरपालिकाको क्षेत्राधिकारभित्रमा का सहकारी संस्थाहरूमा वित्तीय अनुशासन र नागरिकको बचत सुरक्षा सुनिश्चित गर्न सहकारी सङ्घ संस्था अनुगमन, नियमन, निरीक्षण तथा पृष्ठपोषण कार्यक्रमलाई विशेष प्राथमिकता साथ निरन्तरता दिन रु 1,50,000 बजेट विनियोजन गरेको छु। यस कार्यक्रमले सहकारीहरूमा वित्तीय पारदर्शिता र जवाबदेहिता अभिवृद्धि गर्ने विश्वास लिएको छु। साथै कमी कमजोरी सच्याउन दिइने पृष्ठपोषणले सहकारीहरूलाई सही मार्गमा डोर्याउने नगरको सहकारी अभियानलाई थप सुदृढ बनाउने अपेक्षा गरिएको छ। स्थानीय संस्कृति र रैथाने परिकार र आतिथ्य सत्कारको माध्यमबाट ग्रामीण अर्थतन्त्रको विकास गर्न होमस्टेको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। हाम्रो मौलिक पहिचानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने विगत 5 वर्षको निरन्तर प्रयासलाई थप बलियो बनाउन होमस्टे प्रवर्धन कार्यक्रमका लागि रु 1,50,000 बजेट विनियोजन गरेको छु। यस कार्यक्रमबाट ग्रामीण क्षेत्रका महिला तथा विपन्न वर्गको आय आर्जन टेवा पुर्याउने विश्वास लिएको छु। यस कार्यक्रमबाट आन्तरिक पर्यटन चलायमान भई राजापुर दिगो र पर्यावरण मैत्री पर्यटनको हब बन्ने अपेक्षा राखेको छु। सहकारी संस्थाहरूको आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउन र व्यावसायिक व्यवस्थापन क्षमता अभिवृद्धि गर्न सहकारी सञ्चालक हरूका लागि वित्तीय साक्षरता तालिम सञ्चालनलाई रु 3 लाख बजेट विनियोजन गरेको छु। यस तालिमले नगरवासीको सारथीका रूपमा सहकारीहरू अझ बढी उत्तरदायी बन्नेछन् भन्ने अपेक्षा पनि लिएको छु। सभाध्यक्ष महोदय, पर्यावरण संरक्षण र विपद पूर्व तयारीलाई एकीकृत रूपमा अगाडि बढाउन आगामी जुन 5 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विकास साझेदारहरूको समन्वय र सहकार्यमा विश्व वातावरण दिवस तथा कृत्रिम घटना अभ्यास कार्यक्रम सञ्चालनका लागि रु 1,50,000 बजेट विनियोजन गरेको छु। यस कार्यकालको अन्तिम वर्षमा हुने यस विशेष अभ्यासले स्थानीय समुदाय र सुरक्षा निकायको प्रतिकार्य क्षमतालाई सबल बनाउने विश्वास लिँदै राजापुरलाई पर्यावरण मैत्री र विपद उत्थानशील पालिका बनाउन यसले मार्गदर्शन गर्ने विश्वास लिएको छु। राजापुर नगरपालिकालाई नदी कटान र बाढीको जोखिमबाट सुरक्षित राख्दै पर्यावरण मैत्री विकासलाई बढावा दिनु हाम्रो प्राथमिक दायित्व हो। यसै सन्दर्भमा परम्परागत र खर्चिलो प्रविधिको विकल्पमा रैथाने स्रोत र साधनको उपयोग गरी नदी किनारका अति संवेदनशील क्षेत्रहरू जोगाउन जोखिम स्थानमा जैविक तटबन्धन निर्माण कार्यक्रमका लागि रु 2 लाख बजेट विनियोजन गरेको छु। यस कार्यक्रमबाट स्थानीय समुदायको जनसहभागितालाई बलियो बनाउने, जोखिमयुक्त बस्तीको सुरक्षा गर्ने विश्वास लिएको छु। साथै कम लागत र दिगो प्रविधिबाट नदी कटान नियन्त्रण भई राजापुरका जोखिमयुक्त क्षेत्रहरू सुरक्षित र उत्थानशील बन्ने अपेक्षा पनि राखेको छु। नगरपालिकाभित्र रहेका बेरोजगार युवा तथा लक्षित वर्गलाई उद्यमशीलतातर्फ आकर्षित गर्दै स्वरोजगारका अवसरहरू सिर्जना गर्न आगामी आर्थिक वर्षमा नयाँ उद्यमी सिर्जना कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमका लागि रु 4 लाख बजेट विनियोजन गरेको छु। यस कार्यक्रमबाट स्थानीय स्तरमा नवीन व्यावसायिक सोच भएका उद्यमीहरूको विकास भई नगरको आर्थिक समृद्धिमा टेवा पुग्ने विश्वास पनि लिएको छु। नगरभित्र उद्यमशीलताको संस्कृति विकास गर्न समुदायलाई स्वरोजगारका अवसरहरूप्रति सचेत र सङ्गठित गराउन स्थानीय स्रोत साधनको अधिकतम उपयोगका लागि उद्यम विकासका लागि सामाजिक परिचालन र तथा उद्यमशील तालिम कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमका लागि आगामी आर्थिक वर्षका लागि रु 1,50,000 विनियोजन गरेको छु। यस परिचालनबाट गरिबी न्यूनीकरण र स्थानीय आर्थिक सबलीकरणमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरेको छु। सहरी तथा ग्रामीण क्षेत्रमा स्वच्छताको स्तर सुदृढ गर्न योजनाबद्ध ढङ्गले खानेपानीका आयोजनाहरू सञ्चालन गर्न आवश्यक रणनीति तयार गरिनेछ। यस अन्तर्गत नगर स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता योजनालाई समय सापेक्ष अद्यावधिक गर्न रु 2 लाख बजेट विनियोजन गरेको छु। नगरपालिका अन्तर्गतका वडा कार्यालयहरू, सामुदायिक विद्यालयहरू तथा स्वास्थ्य संस्थाहरूको भौतिक वातावरणलाई स्वस्थ र व्यवस्थित राख्न कार्यरत जनशक्तिको क्षमता बढाउने नीति लिएको छ। यसै अनुरूप त्यहाँ कार्यरत कार्यालय सहयोगी तथा स्विपरहरूको कार्यदक्षता वृद्धिका लागि कार्यालय सरसफाइ, छोटो अवधिको प्लम्बिङ तथा आधारभूत मर्मत सम्भार तालिम सञ्चालन गरिनेछ। तालिम पश्चात कार्यस्थलमा आवश्यक पर्ने आधुनिक सरसफाइ तथा प्रविधि सामग्रीहरू वितरण समेत गर्ने गरी रु 2 लाख बजेट विनियोजन गरेको छु। हाम्रो समाजको परम्परागत सांस्कृतिक तथा स्थानीय नेतृत्वको रूपमा रहेका वर्गहरूको भूमिकालाई नगरको विकास र जनस्वास्थ्य सुधारमा परिचालन गर्ने नीति लिएको छ।
यसै अनुरूप वडा नम्बर 1 देखि 10 सम्मका वर्गहरूका लागि पूर्ण सरसफाई, खानेपानी तथा स्वच्छता सम्बन्धी अभिमुखीकरण तालिम कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय समुदायलाई पूर्ण सरसफाईतर्फ अभिप्रेरित गर्न, पानीजन्य रोगहरूबाट बचाउन यो नेतृत्वदायी भूमिका प्रभावकारी हुने विश्वासका साथ रु 2 लाख बजेट विनियोजन गरेको छु। सम्मानित सभाका सभा अध्यक्ष महोदय, हामीले यस ऐतिहासिक राजापुर नगरपालिकाको नेतृत्व सम्हालेको यस कार्यकालको यो अन्तिम बजेट वक्तव्य हो। बितेका वर्षहरूमा आदरणीय नगरवासीहरूले हामीप्रति देखाउनु भएको अगाध विश्वास, रचनात्मक सुझाव र सहयोगका लागि म हार्दिक आभार प्रकट गर्दछु। हामी जनप्रतिनिधि, समाजसेवक, कर्मचारी र सम्पूर्ण नगरवासीको साझा प्रयासबाट राजापुरले विकास र सुशासनको मार्गमा एउटा बलियो जग बसाल्न सफल भएको छ। 5 वर्ष अगाडि हामीले जिम्मेवारी सम्हाल्दाका चुनौती र आज राजापुरले हासिल गरेका उपलब्धिहरू हाम्रा सामु छर्लङ्ग छन्। हामीले केवल बजेट मात्र विनियोजन गरेनौँ। राजापुरको न्यायोचित र दिगो विकास एउटा स्पष्ट मार्गचित्र कोरेका छौँ। यो अन्तिम वर्षको बजेट कार्यान्वयनसँगै नगरको जग अझ मजबुत हुने र यसले आगामी पुस्तालाई समेत समृद्धिको दिशामा अघि बढाउन प्रेरित गर्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु। हामीले छरेको विकासको यो बिउले आगामी दिनमा राजापुरलाई लुम्बिनी प्रदेशकै एक उत्कृष्ट र सम्पन्न पालिकाको रूपमा स्थापित गर्नेछ भन्ने पनि अपेक्षा र भरोसा लिएको छु। हामी नरहे पनि हामीले सुरु गरेका दीर्घकालीन योजनाहरू, स्वास्थ्य, शिक्षा र पूर्वाधारका क्षेत्रमा छाडेका पदचापहरूले राजापुरको समृद्धि भविष्यलाई सधैँ मार्गदर्शन गरिनेछन् भन्ने दृढ विश्वास लिएको छु। कार्यकालको अन्तिम वर्षको यो बजेटले अधुरा योजनाहरूलाई पूर्णता दिँदै राजापुरलाई एक स्वावलम्बी र उदाहरणीय नगर बनाउने हाम्रो यात्रामा कोसेढुङ्गा साबित हुने अपेक्षा गर्दछु। आगामी दिनमा जसले नेतृत्व सम्हाल्ने पनि राजापुरको विकासको यो गति अविच्छिन्न अगाडि बढ्नेछ भन्ने विश्वासका साथ सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा पूर्ण हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।